यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रमा भुइँचालो, माओवादीमा नारायण काजी श्रेष्ठ पक्षधरको निष्कर्ष। प्रचण्ड अब सुध्रिनेवाला छैनन्, कसैसँग बस्नुको अर्थ छैन, नयाँ पार्टी या त कुनै पार्टीमा जानुपर्छ। चुनाव समय गठबन्धनको पक्षमा उभिए प्रधानमन्त्री देउबा संयन्त्र बैठकमै गरे यस्तो प्रस्ताव। सरकार नै भन्छ मेलम्ची जस्तै लम्बिए एमसीसीको बजेट फिर्ता जानेछ। सत्तारूढ गठबन्धनको बैठक, एमसीसी पास गर्न सघाउने प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्री देउबाले दिए मुरीमुरी धन्यवाद। बालुवाटार बैठक, एमसीसी योजना 5 वर्षभित्रै सक्ने प्रतिबद्धता। नेपालका एक एक नेता एमसीसीको मतियार भन्दै आज पनि राजधानीमा विरोध प्रदर्शन, मच्चियो खैला बैला। एमसीसी पास भएको 4 दिन बितिसक्दा पनि विरोध प्रदर्शन रोकिएन। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की भन्छन्, एमसीसी परियोजनाको काम 5 वर्षभित्रै सकेर देखाउँछौँ। सत्तारूढ गठबन्धन थाल्यो चुनावी सहकार्यबारे छलफल, दलभित्र छलफल गरेर निर्णय। र एमसीसीको मतियार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भएको पनि गम्भीर आरोप, मच्चियो खैला बला, एकाएक नेकपा एमाले माथि हमला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। ठाउँको नाम अनि देशको नाम कमेन्ट गर्न नभुल्नुहोला। एमसीसी पास भई छाडेको छ, अब जति विरोध प्रदर्शन गरे तापनि एमसीसी अब फिर्ता नहुने लगभग निश्चित देखिएको छ। सरकारले एमसीसीका परियोजना 5 वर्षभित्रै सक्ने अन्तिम तयारी थालेको बुझिएको छ। के 5 वर्षभित्रै 60 अर्ब रुपियाँको परियोजना सफल पार्ला त नेपाल सरकारले, या त आधी पैसा चर्लाम चुर्लुम भ्रष्टाचार गर्ला? यो आम नागरिकको मनमा उब्जिरहेको कुरा पनि हो। नेपालमा भ्रष्टाचारको बिगबिगी भएका कारण अमेरिकी आउने जुन सहायता छ 60 अर्ब रुपियाँ, कतै त्यो पनि हिनाबिना त पार्ने होइनन् नेपाल सरकारका नायकीहरूले। तपाईलाई के लाग्छ, एमसीसी राष्ट्रहितको लागि आएको छ त? तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। महाधिवेशनको निर्णय विपरीत अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गरेसँगै सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा गम्भीर मतभेद उत्पन्न भएको छ। यो मतभेदले पार्टी नै विभाजनको सङ्घारमा पुगेको स्वयं माओवादी केन्द्रका नेता कार्यकर्ताले बताउन थालेका छन्। एमसीसी अनुमोदन गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी निर्णयको गम्भीर उल्लङ्घन गर्नुका साथै पार्टीको क्रान्तिकारी छवि समेत धुमिल पारेकाले प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा रहिरहन नसक्ने नेता नारायण काजी श्रेष्ठ पक्षको निष्कर्ष रहेको छ। अन्ततः व्याख्यात्मक घोषणाको सुनियोजित भ्रम छर्दै आज राष्ट्रघाती एमसीसी सम्झौता संसदबाट अनुमोदन गराइ छाडे। आइतबार संसदबाट एमसीसी अनुमोदन भएपछि सामाजिक सञ्जालमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले लेखेका थिए, आम देशभक्त नेपाली जनताले यसलाई कालो दिनको रूपमा लिनेछन्। सम्पूर्ण देशभक्त शक्तिहरू एकबद्ध हौं, नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको सङ्घर्षलाई निरन्तर जारी राखौं। श्रेष्ठको यो स्टाटसले नै माओवादीमा एमसीसी बारे विवाद कस्तो रहेछ भन्ने सहजै बुझ्न सकिन्छ। प्रचण्डको पछिल्लो कार्यशैलीलाई लिएर खास गरी माओवादी केन्द्रमा रहेका पूर्व एकता केन्द्र समूहका नेताहरू श्रेष्ठ सहित लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल, अञ्जना विसङ्खे, पेशल खतिवडा लगायतका नेताहरू रुष्ट बनेका छन्। श्रेष्ठ रुष्ट बनेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मङ्गलबार उनलाई भेट्न उनको निवास हात्तीवन पुगेका थिए भने बिहिबार बिहान अध्यक्ष प्रचण्डको निवास खुमलटार दुई नेताबीच पुनः भेटवार्ता भएको थियो। दुवै भेटवार्तामा अध्यक्ष प्रचण्डले नेता श्रेष्ठलाई पार्टी विभाजनको बाटो नरोज्न बिन्ती गरेका थिए। जवाफमा श्रेष्ठले पत्रकार सम्मेलन गरेर आफूमाथि बढाएको दबाव के हो भनेर प्रश्न गरेका थिए।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना एमसीसी पास गर्ने क्रममा सत्ता गठबन्धन भत्काउने अन्तिम निष्कर्षमा पुगिसकेका थिए। गठबन्धनका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसी पास गर्न सहयोग नगर्ने देखिएपछि प्रधानमन्त्री देउवा सत्ता गठबन्धन भत्काउने अन्तिम निर्णयमा पुगेका हुन्। त्यसको लागि उनले प्रमुख प्रतिपक्षी दल एमालेसँग सहकार्य गर्ने तयारी गरिसकेका थिए। प्रमुख प्रतिपक्षी र एमाले पनि सत्ता गठबन्धन भत्काएर अगाडि बढे देउवालाई सहयोग गर्ने बताएको थियो। तर एमसीसी संसदबाट पास गर्ने अन्तिम समयसम्म एमाले विश्वास योग्य र भरोसापूर्ण कुरा नगरेपछि देउवा सत्ता गठबन्धनबाट टाढा जान तयार भएनन्। अन्ततः सत्ता गठबन्धनभित्रबाटै उपाय निकालियो, व्याख्यातव्य घोषणासहित एमसीसी पास गर्ने नभन्दै फागुन 15 गते संसदबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता पारित पनि भयो। प्रधानमन्त्री देउवाले आनन्दको सास फेरेका छन्। सत्ता गठबन्धन जोगिएको माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले पनि सन्तोष मानेका छन्। भलै आफ्नो दलभित्र एमसीसीलाई लिएर असन्तुष्टि किन नबढोस्, दुई नेताले आफूहरूको सफलता देखेका छन्। सत्तापक्षीय पाँच दलीय गठबन्धनबाट जनमोर्चा नेपालले आफू अलग भएको प्रतिक्रिया दिएको छ। जनमोर्चा एमसीसी विरोधी सडक सङ्घर्षमा रहेको चार दल र दुई मोर्चामा आबद्ध हुँदै आएको छ। दलहरूलाई विभाजित बनाएको एमसीसी पास भएपछि बिहिबार मन्त्री परिषदको प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धन र त्यस अन्तर्गत रहेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्यो। बैठकमा प्रधानमन्त्री देउवाले एमसीसी पास गर्न सहयोग र समर्थन गरेकोमा गठबन्धनमा आबद्ध दल र दलका शीर्ष नेताहरूप्रति खुसी व्यक्त गर्दै धन्यवाद ज्ञापन गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीले बताएका छन्। संसदबाट एमसीसी पास गर्न आफू सफल भएकोमा उत्साहित देउवाले बैठकमा आगामी निर्वाचनसम्मै सत्ता गठबन्धन अगाडि बढाउनु पर्ने प्रस्ताव अगाडि बढाएका छन्। उनले वर्तमान उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नको लागि सत्ता गठबन्धनलाई नै अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। तर केही काङ्ग्रेस नेताहरू भने आगामी निर्वाचनमा पार्टीले गठबन्धन गरेर जान नहुने र नजाने बताउँदै आएका छन्। काङ्ग्रेस सभापतिमा पराजित नेता शेखर कोइराला समूहले सभापति एवं प्रधानमन्त्री देउवालाई निर्वाचनमा गठबन्धन नगर्न दबाब दिँदै आएको छ। दर्शकबिन, त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले एमसीसी परियोजनालाई 5 वर्षभित्रमै सक्ने सरकारको लक्ष्य रहेको बताएका छन्। आज बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्तासीन चार दलको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै मन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले 5 वर्षभित्रमा करिब 315 मिटर ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने लक्ष्य पूरा गरेर मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासतर्फ अगाडि बढाउनेतर्फ सरकार रहेको बताएका छन्। उनले एमसीसी पास गर्न सहयोग गर्ने राजनीतिक दलहरूले अब एमसीसी समयमै रोक्न सक्नको लागि पनि एकजुट भएर सहयोग गर्न आग्रह गरेका छन्। मन्त्री कार्कीले संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग आग्रह गर्ने बताएका छन्। उनले आजको बैठकमा अबको विकसित राजनीतिक परिस्थितिको बारेमा सरकारको भूमिका र संसद अवरोधको बारेमा छलफल केन्द्रित रहेको जानकारी दिएका छन्। मन्त्री कार्कीले बैठकमा नागरिक विधेयक, हवाई उडान जस्ता विधेयकहरूको बारेमा पनि छलफल केन्द्रित रहेको जानकारी दिएका छन्। त्यस्तै आजको बैठकमा आगामी आर्थिक वर्षको बजेटका विषयमा पनि छलफल भएको मन्त्री कार्कीको भनाइ छ। मन्त्री कार्कीले भने आज मूल रूपले एमसीसी संसदबाट करिब करिब एक मतले अनुमोदन भइसकेपछि अहिले चार दलको बैठक भयो। त्यो बैठकमा सामान्य प्रधानमन्त्रीज्यूले एमसीसीलाई सबैको सहमतिमा अनुमोदन गर्नका निमित्त योगदान गर्नुभएकोमा सबै नेताज्यूहरू, सबै दलहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। त्यसपछि अबको विकसित राजनीतिक परिस्थितिको बारेमा सरकारको के भूमिका रहन्छ, गठबन्धन दलहरूको के भूमिका रहने र कसरी हामी अगाडि बढ्ने, यस सबै विषयमा छलफल केन्द्रित रहेको छ। खासै त्यस्तो केही छैन, तर एमसीसीको परियोजना 5 वर्षभित्र सक्ने योजना रहेको छ। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले डेमोक्रेटिक लयर्स एसोसिएसन डिएलएले बारको चुनाव एक्लै लड्नुपर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल ट्विटर मार्फत उनले कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको चुनावमा कसैसँग गठबन्धन गर्न नहुने उल्लेख गरेका हुन्। नेता कोइरालाले काङ्ग्रेस निकट डिएलए विधिको शासन स्थापना गर्न महत्त्वपूर्ण भूमिका रहेको भन्दै अन्य पार्टी निकट सङ्गठनसँग गठबन्धन वा तालमेल गरिए तलमाथि हुन सक्ने र मर्ममाथि आँच आउन सक्ने बताएका छन्।
विधिको शासन स्थापना गर्न डेमोक्रेटिक लयर्स एसोसिएसन DLA को महत्त्वपूर्ण भूमिका छ। यो लोकतान्त्रिक कानुनी व्यवसायीहरूको पेशागत र बौद्धिक सङ्गठन हो, कोइराला लेखेका छन्।